हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सदा आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो भ्लग अन्तिमसम्म हेरेर मेरो भिडियोलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। हजुरहरूको खबर के छ? हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज म एकछिन बाहिर काम छ, म चाहिँ एकछिन बाहिर कामको लागि निस्किँदैछु। म चाहिँ आज एकछिन टेलरमा जानुपर्ने काम छ, मेरो सानो काम छ टेलरमा। म गएर कहाँ जान्छु हजुरहरूलाई पनि सबै देखाउने छु है त। Let's go. Finally साथीहरू, यो चाहिँ नयाँ घर भर्खर बन्दै, म चाहिँ निस्किसकेको छु। यस्तो झाडी छ यता, यो बाटो पुरै यस्तो के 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 लगाएर यत्रो ठुलो एरियामा यस्तो छ। ल म चाहिँ जाँदैछु लुगा बोकेर, लुगा बनाउनलाई मेरो र बाबुहरूको एक दुईवटा लुगाहरू बनाउनु पर्ने छ, त्यही भएर चाहिँ म जाँदैछु बाटोमा। अब लुगाहरू अलिअलि बिग्रिँदैमा फाल्नु भएन नि त। म चाहिँ अब के अरे बिग्रेको छ लाउन हुँदासम्म चाहिँ बनाएर लगाउँछु। मेरो चाहिँ अस्ति किनेको नयाँ कुर्ता नै बाबुले तानिदिएर थोरै च्यातिदियो कि, त्यही भएर एकचोटि डबल खिचिदिनु भनेर लिएर जानु लाग्यो। यो टोलमा आज फोहोर आउने रहेछ, हाम्रो टोलमा नि आज फोहोर आउँदै हो। त्यही भएर म चाहिँ अब जाँदैछु टेलरमा। टेलरमा गएर अनि म कहाँ जान्छु हजुरहरूलाई पनि सबै देखाउने छु है त। आज फेरि टलक्क घाम लागेको छ, कस्तो अल्छी लाग्दो घाम लागेको छ। घाम लाग्यो नि झ्याउ लाग्ने, पानी पऱ्यो नि झ्याउ लाग्ने, मान्छेको जातलाई केही गरे पनि सुख नहुने। ल म चाहिँ टेलर पुग्न लागिसकेँ है त। फाइनल्ली म चाहिँ लुगा बनाउनलाई छोडिदिएर अनि त्यहाँबाट अहिले चाहिँ हिँडिरहेको छु खोलाको बाटोमा। अस्ति अस्ति बाढी आउँदाखेरि पुरै यो बाटोमा आइपुगेको थियो अरे पानी। यो खोला चाहिँ बढेर यहाँ बाटोमा आइपुगेको थियो अरे। अहिले चाहिँ पानी शान्त भएर खोला पनि शान्त। अब म जाँदैछु। अब मेरो यात्रा आज कहाँसम्म हुन्छ थाहा छैन, त्यही भएर म चाहिँ जाँदैछु। हजुरहरूले पनि हेर्दै गर्नुहोला है त। खोलालाई यस्तो छेकबार गर्दो रहेछ यहाँ चाहिँ पुरा। त्यहाँ पुल देखेको पुरा यस्तो बनाइरहेको रहेछ, यस्तो बनाउँदो रहेछ, बाढी बाटोमा नआओस् भनेर होला। राम्रै हो काम पनि। खोलाको छेउमा चाहिँ एउटा शिव मन्दिर पनि छ है, सिद्धेश्वर महादेव मन्दिर। सिद्धेश्वर महादेव मन्दिरको महादेव मन्दिर होइन रहेछ एउटा। ल भोले बाबा जय शम्भो जय शम्भो। म जाँदैछु अझै मेरो कामको लागि। यहाँ आएपछि मलाई एउटा काम पनि याद आयो, म मेरो एउटा काम पनि गरेर जाँदैछु। अब मेरो काम फिनिस्ड गरेर म घर जान्छु। अहिले चाहिँ म मेरो कामकै लागि हिँडिरहेको छु है साथीहरू। नयाँ एउटा रातो घर, ठुलो घर, नयाँ बिल्डिङ बनाएर रहेछ त यहाँ एउटा। भाइ के रहेछ यो? ए टोखा नगरपालिकाको अफिस पो रहेछ, 9 नम्बर वडा कार्यालय पो रहेछ टोखा नगरपालिका। यत्रो बिल्डिङ बनाएर रहेछ, मैले देखेको पनि थिइनँ, थाहा पनि थिएन। स्वास्थ्य सेवा केन्द्र ए यस्तो रहेछ। 9 नम्बर वडा कार्यालय यत्रो ठुलो रहेछ। ओ my God, वडा कार्यालय पो रहेछ। नयाँ बिल्डिङ बनाएर रहेछ यहाँ पनि एउटा। यहाँ छ अब एउटा शिव मन्दिर। म चाहिँ जता नै जान्छु मन्दिरमा मात्रै पुगिरहेको हुन्छु, के भयो यस्तो। शिवजीको मन्दिर भएको ठाउँमा आइपुगेँ म फाइनल्ली। कताबाट जाने हो त? यताबाटै जानु पर्ला, यहाँबाटै जानु पाइन्छ होला अन्त। शिव केन्द्र अरे, यहाँ एउटा शिवको मन्दिर रहेछ ल। सबजना यहाँ बसिरहनु भएको अरे, जङ्गलहरू पनि। सामुदायिक प्रहरी सेवा केन्द्र रहेछ। भोले बाबाको मन्दिर रहेछ यहाँ। भोले बाबाको मन्दिर यस्तो खतरा मन्दिर रहेछ। भोले बाबाको मन्दिर यस्तो मन्दिर रहेछ। हिजो अर्को मन्दिरमा गएँ, यहाँ यति नजिकै पनि एउटा मन्दिर रहेछ खोलाको छेउमा, खोलाको बाटोमा। वाउ, यहाँ नि यस्तो रहेछ।
नारायण भगवानजी। राम्रो मन्दिर रहेछ त भाइ यहाँ पनि। यस्तो खतरा मन्दिर रहेछ शिवको यहाँ पनि। जता नि हुनुहुन्छ शिवजीको मन्दिर, शिव भगवानजीको मन्दिर रहेछ। दामी मन्दिर रहेछ। जय शम्भु। हनुमानजी पनि, नन्दीजी। जय शम्भु। ल म चाहिँ अब गएँ साथीहरू, म चाहिँ आइपुगेँ नयाँ बस पार्कमा। नयाँ बस पार्कको चाहिँ यहाँ अर्को पनि मन्दिर रहेछ यस्तो। म चाहिँ नयाँ बस पार्कको नयाँ मुहार फेरिएको मुहार खिच्न आउँदैछु। यहाँ कति राम्रो बनाएको रहेछ अहिले। विष्णुमती मन्दिर, विष्णुमती मन्दिर रहेछ यहाँ एउटा। अनि यहाँ चाहिँ एउटा रहेछ खेल्ने ठाउँ बुढाहरूको लागि। म पारिपट्टि जान्छु है त। म चाहिँ पारिपट्टि आउँदैछु। यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ बनाएर रहेछ बुढाहरूले। यस्तो राम्रो हिँड्ने बाटो बनाएर छ फुटपाथ। अनि यहाँ चाहिँ यस्तो रहेछ, यस्तो बनाएको रहेछ क्या अहिले खेल्ने कुराहरू, खेल्ने होला सायद यो। यस्तो बनाएको रहेछ। खोलाको छेउमा यस्तो रहेछ पुरा। यस्तो कति राम्रो बनाउँदैछ अहिले यहाँ। ल यस्तो फराकिलो ठाउँमा यस्तो दामी बनाएको रहेछ भाइ नि त अहिले। यो पनि एउटा क्लिप हजुरहरूलाई देखाऊँ भनेर म चाहिँ हिँड्दै हिँड्दै भ्लग बनाउँदै आइरहेको छु। हाम्रो नयाँ बस पार्कको मुहार फेरिएको छ अहिले चाहिँ। नयाँ सरकारले हाम्रो बस पार्कको नयाँ मुहार फेरिदिनु भएको छ। यस्तो दामी बनाएर रहेछ यहाँ त। ओहो, टाइल हाल्ने स्टाइल हेर्नु न, टाइल बिछ्याउने स्टाइल। खोलाको छेउमा यत्रो फराकिलो ठाउँमा यस्तो खतरा बन्दै रहेछ यहाँ। ल बनेर अझै भ्या छैन रहेछ, पुरा यस्तो बन्दै रहेछ दामी। गेट पनि बन्दैछ यहाँ, गेट बनी भएपछि सायद बनेर सक्छ होला। गेट पनि बन्दै रहेछ यस्तो इँटाले। फेरि दामी ठाउँ बनिरहेको रहेछ ल साथीहरू। पहिला यहाँ छाप्रा र छुप्री कति धेरै कस्तो नराम्रो थियो, अहिले सब भत्काएर अहिले चाहिँ यस्तो दामी बनाउनु भएको रहेछ हाम्रो नयाँ सरकारले। कस्तो राम्रो हिँड्ने फुटपाथ बनाएछ क्या। यो फुटपाथ पहिला थिएन, रिक्सा कस्तो कराएको। यो चाहिँ हाम्रो नयाँ बस पार्क है साथीहरूलाई, हेर्नु होला। पूर्व पश्चिम जाने आउने ठाउँ चाहिँ नयाँ बस पार्कै हो। हाम्रो चाहिँ बस पार्कको पुल, यो चाहिँ बस पार्कको पुल हो। त्यहाँ लोत्से मल छ, यता बुद्ध मल छ। यहाँ अहिले यस्तो दामी बनाएर रहेछ। यहाँ पुरै छाप्रा र छुप्री थियो, अहिले पुरै यस्तो दामी बनाएर रहेछ। ल यस्तो खतरा बनाएर। म अब पुलमा गएर देखाउँछु है त। म चाहिँ आइपुगेँ हाम्रो नयाँ बस पार्क। त्यो चाहिँ लोत्से मल, नयाँ बस पार्कको पुल। विष्णुमती खोला माथिबाट बग्दै आएको खोला यहाँ आइपुगिसक्यो। यस्तो सफा पानी खोलामा, यति सफा पानी कसैको कहीँ हुन्छ त? यति सफा पानी छ ल। खोला बाटो पुलबाट म चाहिँ जाँदैछु अब बुद्ध मलमा। म चाहिँ अब जाँदैछु बुद्ध मल। कति भिड हो गाडी हेर न, मामा मामा व्यस्त सडक।
बुद्ध मल। यस्तो छ यो चाहिँ बस पार्कको पुल। यहाँबाट जान्छ बानियाटार, यता जान्छ बानियाटार, यता जान्छ गोङ्गबु, यता जान्छ बस पार्कभित्र। म चाहिँ जाँदैछु अब बानियाटार घर जाँदैछु म अब है त। कस्तो राम्रो देखिएको अहिले यो ठाउँ, अझ व्यवस्थित भएको छैन रहेछ। अझ राम्रोसँग व्यवस्थित भएपछि कति राम्रो बन्छ होला। अझ मान्छेहरूले पसल पसल बाटो बाटोमा बेचिरह, बाटो बाटोमा बेचिरह। अझै पनि यहाँ पुरै छाप्रै छाप्रा पसल थियो, सब हटाएर अहिले चाहिँ यस्तो दामी बनाएछ हाम्रो नयाँ सरकारले फेरि दिनुभएको नयाँ बस पार्कको मुहार। यस्तो दामी रहेछ अहिले त। नयाँ फुटपाथ, नयाँ रेलिङ, पुरानो सब गायब। यतापट्टि चाहिँ रहेछ, यतापट्टि चाहिँ भत्का छैन रहेछ है, यतापट्टि चाहिँ पुरै रहेछ। यो लाइन चाहिँ, यतापट्टिको लाइन चाहिँ पुरै भत्काएछ यतापट्टि चाहिँ। फाइनल्ली मैले चाहिँ देखाएँ हजुरहरूलाई हाम्रो नयाँ बस पार्कको नयाँ अहिलेको अवस्था कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अझ व्यवस्थित हुन बाँकी नै रहेछ, बन्दै रहेछ। फाइनल्ली यो बनेपछि कति राम्रो देखिन्छ होला के, त्यही इमेजिन गर्दै बस्दै हिँड्नुपर्छ अब। फाइनल्ली यो पुरै बनेपछि यति राम्रो हुन्छ होला यो ठाउँ। आहा, जय बालेन सरकार। बस्नको लागि उ चेयरहरू पनि रेडी गर्दै रहेछ, अझै बन्दै रहेछ, अझै बन्दै रहेछ, बन्न बाँकी नै रहेछ। मन्दिरको छेउमा यहाँसम्म बनाएर रहेछ बाटो, ल यहाँबाट चाहिँ बाँकी रहेछ बन्नलाई है त। मन्दिर आयो, विष्णुमती मन्दिर, नयाँ बस पार्क काठमाडौँ। मन्दिरको हालत यस्तो छ, सायद अब बनेपछि राम्रो देखिन्छ होला। अब म चाहिँ फर्केँ घरतिर। मेरो भ्लगहरू हेरिरहनु भएकोलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। मैले आज यहाँ सानो हाम्रो नयाँ बस पार्कको नयाँ स्वरूप देखाएँ, के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त। ल ल ल ल ल ल, विष्णुमती बग्दैछ यहाँ, विष्णुमती खोला यो नयाँ बस पार्कको विष्णुमती खोला सलल्ल बग्दैछ। विष्णुमती खोला कहाँ जाने होला? रहेछ यहाँ रहेछ त्यहाँको फुटपाथ पसलहरू सबै गाइजहरू। खोलाको बाटोमा चाहिँ दीप ज्योति आवासीय स्कुल पनि छ है, यो चाहिँ माध्यमिक विद्यालय, दीप ज्योति आवासीय माध्यमिक विद्यालय। यस्तो छ। फाइनली साथीहरू, म चाहिँ आफ्नो काम सकाएर पनि अब घर फर्किँदैछु है त। म चाहिँ अब घर जाँदैछु, मेरो काम पनि सकाएँ, घाम पनि अब लाग्न छोड्यो, त्यही भएर छाता हातमा बोकेर हिँड्दैछु। म चाहिँ लाग्दैछु घरतिर। फाइनली साथीहरू, म चाहिँ अहिले घर आइसकेको छु। भर्खरै घर पनि आइपुगेँ, पानी पनि पर्यो। आजको भ्लग मेरो के कस्तो लाग्यो, धेरै टाढाको राम्रो भ्लग त ल्याउन सकिनँ, र पनि मैले यता वरिपरि भएको केही चेन्जहरूको बारेमा आजको भ्लग लिएर आएँ। हाम्रो बस पार्क पहिला कस्तो थियो, अहिले कस्तो भएको छ भन्ने बारेमा मैले भ्लग लिएर आएँ। हजुरहरूले हेर्नुभयो होला, के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेल हेरिदिनु भएकोमा thank you so much भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye, love you all.